नमस्कार एवं हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम अन्तरसंवाद तथा हेलो नगरपालिकामा। कार्यक्रम अन्तरसंवाद तथा हेलो नगरपालिका सन्धिखर्क एफएम 89.8 मेगाहर्जबाट तपाईहरू अहिले सुनिरहनु भएको छ। यो कार्यक्रम सन्धिखर्क नगरपालिकाको सहयोग र सन्धिखर्क एफएमको प्राविधिक सहयोगमा उत्पादन हुने कार्यक्रम हो। यो कार्यक्रममा हामीले खास गरी सन्धिखर्क नगरपालिकाले गरेका विभिन्न विकास निर्माणका कार्यहरू लगायत समसामयिक विषयवस्तुहरूमा केन्द्रित रहेर हामी नगरपालिकासँग सम्बन्धित विभिन्न जनप्रतिनिधि, विभिन्न कर्मचारी लगायत सर्वसाधारणहरूसँग हामी विभिन्न विषयमा छलफल र बहस गर्ने गर्दछौं। कार्यक्रम अन्तरसंवाद तथा हेलो नगरपालिकामा आज हामीसँग स्टुडियोमा अतिथि हुनुहुन्छ सन्धिखर्क नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष युवा व्यक्तित्व जमशेर मिया हुनुहुन्छ। उहाँसँग हामीले खास गरी सन्धिखर्क नगरपालिका वडा नम्बर 3 को वडा अध्यक्ष भइसकेपछि सम्भवतः 4 वर्षको समय सीमा पार गरिसकेको छ। अब एक वर्ष मात्रै बाँकी रहेको छ र 4 वर्षको दौरानमा उहाँले सन्धिखर्क नगरपालिका वडा नम्बर 3 मा विकास निर्माण लगायत अन्य समसामयिक विषयवस्तुहरूमा के कस्ता कामहरू गर्नुभएको छ भन्ने विषयमा हामी उहाँसँग छलफल र बहस गर्नेछौं। कार्यक्रमको दौरानमा उहाँसँग खास गरी वडा नम्बर 3 का स्थानीयहरूको कुनै समस्या, गुनासो वा प्रश्न छ भने हामीलाई हेरिरहनु भएको सामाजिक सञ्जाल, मेरो आफ्नो फेसबुकको लाइभ हेरिरहनु भएको छ, यसैमा पनि तपाईहरू कमेन्ट गर्न सक्नुहुनेछ र उहाँसँग तपाईहरूका प्रश्नहरू, जिज्ञासाहरू हामी सुनाउने कोसिस गर्नेछौं। अन्यथा उहाँसँग प्रत्यक्ष रूपमा केही मौखिक रूपमै केही कुराहरू सोध्न चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 077 420 032 पनि खाली छ। त्यो बाटो भएर पनि तपाईहरू उहाँसँग आफ्ना समस्याहरू, गुनासो वा प्रश्नहरू गर्न सक्नुहुनेछ। ढिलै नगरी म आजका हाम्रा अतिथि सन्धिखर्क नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष जमशेर मियालाई कार्यक्रम अन्तरसंवाद तथा हेलो नगरपालिका र सन्धिखर्क एफएममा हार्दिक स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ।
धन्यवाद हजुरलाई।
आराम हुनुहुन्छ?
हजुर ठिक छ, हजुर ठिकै हुनुहुन्छ?
हामी ठिकै छौं। अब थोरै मैले तपाईँको जीवनीसँग पनि केही कुराहरू गर्न चाहे। तपाईँ सानो उमेरमा वडा अध्यक्ष हुनुभयो, 4 वर्ष कार्यकाल बिताइसक्नु भएको छ, अब एक वर्ष बाँकी छ। आफूले आफूलाई वडा अध्यक्ष भएर जनताको काम गरिरहँदाखेरि कस्तो महसुस गर्नु भएको छ?
वास्तवमा म यो स्थानीय तहको निर्वाचित वडा अध्यक्ष भइसके पछाडि प्रत्यक्ष रूपमा राज्यको एउटा अङ्गमा रहेर काम गर्ने मौका पनि पाएँ। स्थानीय त्यहाँको जनताले मलाई निर्वाचनमा मतदान गरी विजय गराउनु भयो। त्यो अनुरूप चाहिँ राज्यको एउटा ठाउँ बसेर काम गर्दा अब विभिन्न कुराहरू त त्यसभित्र हुने नै भयो। त्योभन्दा अगाडि पनि म सानै उमेरदेखि समाजसेवामा लागेको भएको हुनाले मलाई त्यस्तो गाह्रो चाहिँ खासै भएको छैन। मलाई सानैदेखि यो स्थानीय तहमा आफ्नो गाउँ आफै बनाऊ भन्ने जुन अभियान छ त्यसमा हामी नै जोडिएर विकास निर्माणमा पनि पहिला पनि जोडिएका हौं र 2079 सालको स्थानीय तहको निर्वाचन भइसके पछाडि म त्यस वडाको वडा अध्यक्ष पदमा निर्वाचित भइसके पछाडि त्यहाँका स्थानीय व्यक्तित्वहरूसँग, आम जनतासँग प्रत्यक्ष रूपमा म उहाँहरूको सुख दुःखमा गाउँ घर घर दैलो अभियानमा म दौडिएकै छु र हालसम्म पनि म निरन्तर त्यो जनताको सेवामा लागिरहेको छु। मलाई यो क्षेत्रमा असाध्यै खुसी लागेको छ।
हजुर, अब आफ्नो गाउँ आफै बनाऊ काम गरिरहनु भएको छ र अहिले पछिल्लो समय आफ्नो वडा आफै बनाऊ भन्नुभएको छ। के बनाउनु भयो वडा, कस्तो बनाउनु भएको छ?
हामीले म निर्वाचित हुनुभन्दा अगाडि 2074 सालको निर्वाचन स्थानीय तहको जुन नेपालको संघीय संरचनामा 74 सालमा गइसके पछाडि त्योभन्दा अगाडि हाम्रो सन्धिखर्क नगरपालिका वडा नम्बर 3 को अवस्था निकै दयनीय अवस्थामा थियो। त्यहाँ बाटो थिएन, खानेपानी थिएन, विद्युतको त्यस्तै अवस्था थियो, शिक्षाको क्षेत्र पनि त्यस्तै रहेको थियो, हरेक क्षेत्रमा कठिनाई थियो। सदरमुकामको नजिक भए तापनि हिजो पनि सन्धिखर्क गाविस हाम्रो यो एउटै थियो र गाविसभित्र पनि त्यो वडा चाहिँ अहिले 3 नम्बर वडा भएको छ। त्यहाँ चाहिँ कुनै कुराहरूको चाहिँ हामीले चाहिँ त्यो विकासको पहुँच भएको महसुस गरेका थिएनौँ। 2074 सालको स्थानीय तहको निर्वाचन भए पछाडि त्यहाँ केही धेरै देखिने खालका काम भए। तत्कालीन वडा अध्यक्ष आदरणीय लीला गौतम सरको पालामा त्यहाँ विकासका योजनाहरू सुरु भए। पछि म 2079 सालमा आइसके पछाडि त्यहाँको बाटो थोरै भए पनि पिच गरियो। खानेपानीका समस्याहरू थिए, कतिपय टंकी फुट्ने अवस्थामा थिए, अलपत्र अवस्थामा थिए। अब हामीसँग म निर्वाचित भएर आइसके पछाडि बजेट पनि अभाव हुँदै गयो र यस्ता अलपत्र भएका कामहरूलाई हामीले निरन्तरता दिएका छौँ। तर हामीले सोचे जस्तो सबै एकैचोटि भएको छैन। अहिले पनि हामी ती कुराहरू, अधुरा कुराहरूलाई, अधुरा कामहरूलाई पूर्णता दिनको लागि कहिले संघीय सरकारको बाटो ढकढक गरेका छौँ भने कहिले प्रदेश सरकारलाई ढकढकाएका छौँ। हामीले स्थानीय तहमा हामीसँग जाने बजेट जम्मा 18 लाख हुन्छ विकास बजेट। अब 18 लाखले हामीले जनताको आधारभूत कुराहरू पनि पूरा गर्न सकेका छैनौँ। यद्यपि 18 लाखले पनि त्यहाँ केही न केही देखिने खालका साना भए पनि काम गरेका छौँ। ठूलो बजेटबाट पनि हामीले संघीय सरकार र प्रदेश सरकारको पैसा लिएर हामीले त्यस क्षेत्रमा केही देखिने खालका काम गरेका छौँ। म वडा अध्यक्ष भएर आउँदाखेरि उदाहरणको लागि हटारी नेटा हुँदै बरानेटा वडा कार्यालय जाने अथवा 3 नम्बर, हाम्रो 3 नम्बर जाने बाटाहरू मैले आफैले पनि मोटरसाइकल हटारीमा राखेर जाने अवस्था थियो, किनकि त्यहाँ पानी पर्यो भने हिलाममै हुने, बाटो चाहिँ खाल्डाखुल्टी पर्ने, सुरपरे तपाईँको त्यो पैदल हिँड्न पनि समस्या जस्तो थियो। अहिले म वडा अध्यक्ष भएर आइसकेपछि हामी स्थानीय तहमा समन्वय गरेर प्रदेशको पैसा र नगरको केही पैसाले हामीले म आइसके पछाडि बहुवर्षीय कार्यक्रम राखेर हाम्रो सन्धिखर्क नगरपालिका वडा नम्बर 3 मा हामीले करिब 1600 मिटर बाटो पिच पनि गर्न सफल भयौं। त्यो पनि हाम्रो लागि चाहिँ राम्रो भएको छ। पछि फेरि हटारीमा पनि हामीले मेयर साहबहरूलाई चाहिँ भनेर हामीले कसरी हुन्छ भनेर आफ्नो तरिकाले पहल गरेर हामी कार्यपालिकाको निर्णय गराएर हटारी नेटादेखि अलुवा खोलासम्म जुन 3 नम्बरको क्षेत्र सीमा क्षेत्र हो त्यहाँ पनि हामीले बाटो पिच गरेपछि अहिले केही राहत भएको छ। अनि अहिले चाहिँ हामी प्रदेश सरकारमा पटक पटक आग्रह गरिसके पछाडि अहिले सरला मार्ग वडा कार्यालय हुँदै हामी टुनी पोखरा जोड्ने मोटर बाटोलाई चाहिँ 20 लाख पैसाले चाहिँ हामीले केही ग्राभेल गरेका छौं। त्यसले पनि मुख्य हाम्रो सड़क 3 नम्बरको सरला मार्ग भएको हुनाले त्यसले पनि हामीले राहत पाएका छौं। हिजो कठिनाई परिस्थितिमा उदाहरणको लागि बिरामी भयौं भने मान्छे चाहिँ हामीले बोकेर हिँड्ने अवस्था थियो। अहिले जति बेला पनि सर र त्यो चाहिँ बाटोमा गाडी जान्छ, जस्तो पानी परे पनि हामीले त्यसले चाहिँ राहत दिएको छ। अनि अर्को कुरा के छ भने म वडा अध्यक्ष भएर आउँदै गर्दाखेरि सन्धिखर्क नगरपालिका वडा नम्बर 3 को यो चुदाली खर्क, समथर, सालघारी, कापडाँडा भन्ने ठाउँमा चाहिँ एउटा लिफ्टिङ पानी अलपत्र परेको थियो। त्यहाँ टंकी फुट्ने अवस्थामा थियो। म निर्वाचनमा त्यहाँको स्थानीय जनतासँग मत माग्दै जाँदा तपाईँलाई हामीले मत किन दिने भन्ने हुनुहुन्थ्यो। मलाई दिनुहोस् मत, मैले गर्नुपर्ने के थियो भने मैले मेरो कुराहरू राखेँ। उहाँहरूले हाम्रो खानेपानीको ठूलो समस्या छ, पहिला यति टंकी चाहिँ बन्यो, यो अहिले फुट्ने अवस्थामा छ, अब यसलाई चाहिँ जसरी हुन्छ पानी चाहिँ खुवाउने व्यवस्था गर्नुभयो भने हामीले तपाईँलाई मतदान गर्छौँ भन्नुभयो। मैले भने ठिक छ, मैले मतदान गरेर जिते पनि हारे पनि म त यही जनताको सेवामा काम गरेको मान्छे, हिजो पनि गरेको भोलि पनि गर्नेछु। अब मेरो जीवन त चाहिँ म बाँचुन्जेली समाजसेवा नै गर्ने हो। त्यसले गर्दाखेरि म तपाईँहरूको मत माग्न आएको हो, मत तपाईँहरूले दिनुहोस्, अथवा मैले जिते भने पनि मैले यो काम गर्छु, हारे भने पनि मेरो कार्यकालभित्र यो पानी खुवाउँछु भनेको थिएँ। त्यसो अनुरूप चाहिँ हामीले प्रदेश सरकारमा म निर्वाचित भइसके पछाडि म प्रदेश सरकारकोमा गएँ। तत्कालीन सचिव हुनुहुन्छ जक्की अहमद अन्सारी, उहाँले त्यो अपूर्ण योजनालाई चाहिँ पूर्ण गर्नको लागि खानेपानी कार्यालयमा बजेट पठाइदिनु भयो। अहिले त्यो काम गएको पालि सम्पन्न भएको छ। करिब 5-6 महिना अगाडि हामीले खानेपानी चाहिँ त्यो क्षेत्रलाई करिब 85 घरधुरीलाई चाहिँ हामीले वितरण गर्यौं, मिटर सिस्टमबाट वितरण गरेका छौं। थप हामीले अझै त्यो पानीलाई विस्तार गर्दै अझै दिने तयारीमा पनि छौं। र यस्तै स्यानडाँडा लिफ्टिङ खानेपानीको पनि अलपत्र परेको थियो। म आउनुभन्दा अगाडि त्यहाँका स्थानीय जनताले जनश्रमदान गरी वडाको पैसाले खानेपानी टंकी चाहिँ बनेको थियो, त्यो पनि अलपत्र अवस्थामा थियो। मैले निर्वाचनको बेला पनि बोलेको थिएँ र अहिले फेरि गएको पालि प्रदेश सरकारले त्यहाँ 10 लाख पैसा दिएर अहिले हामीले त्यो पनि कार्य सम्पन्न गरिसकेका छौँ। यद्यपि थप अझै बजेटको आवश्यकता छ। करिब अब 10 लाख पैसा भयो भने त्यो स्यानडाँडामा पनि खानेपानी चाहिँ सञ्चालन हुन्छ, त्यहाँको जनतालाई ठूलो राहत हुनेछ। र हामीले त्यो अस्ति पनि म प्रदेश सरकारकोमा मन्त्रालयमा गएँ, मैले अलपत्र योजनाहरू टिपाएँ, उहाँले म यो पूर्ण गर्छु भन्नुभएको छ। प्रदेश अर्थमन्त्रीज्यूसँग भेट भयो, त्यहाँको विषयगत मन्त्रालयका मन्त्रीज्यूहरूसँग, सचिवज्यूहरूसँग आफूले चिनेको ठाउँहरूमा कुरा राखेको छु। सम्भवतः यही वर्ष मेरै कार्यकालभित्र त्यहाँ पनि खानेपानी चाहिँ हामीले पुर्याउँछौँ। यस्ता थुप्रै कामहरू भएका छन् त्यहाँ
भनेको अधुरा योजनाहरू तपाईँकै कार्यकालमा सम्पन्न हुन्छन्।
हुन्छन्।
हजुर, अब खास गरी विकास निर्माणलाई अब बाटो मात्रै पनि व्याख्या गरिन्छ, बाटो मात्रै पनि त्यति ठूलो कुरा होइन होला। बाटो, खानेपानी लगायत अन्य विषयवस्तुहरू जस्तो कृषि, शिक्षा, स्वास्थ्य, सरसफाई लगायतका विषयवस्तुहरू कसरी उठान गर्नुभएको छ, कसरी अगाडि बढ्नु भएको छ?
हामीले कस्तो छ भने हामीले कृषि क्षेत्रलाई त्यो क्षेत्र घोषणा नै गरेर हामीले विगतको वर्षमा हामीले कार्यक्रम गरेका पनि थियौँ। अघिल्लो पालि 74 सालको निर्वाचन पछाडि तत्कालीन वडा अध्यक्ष लीलाराम गौतमज्यूको पहलमा हामीले अलुवा खोला क्षेत्रमा कृषि क्षेत्र पकेट क्षेत्र घोषणा गरी करिब वडा र नगरको लगानीमा 5 देखि 6 लाख रुपियाँ चाहिँ नगरको पैसा र स्थानीय जनताको सहभागितामा त्यहाँ काम भएको थियो। अब यहाँ हाम्रो वडा कस्तो भइदियो भन्नुहुन्छ भने मुख्य गरी कृषि क्षेत्रमा काम गर्नको लागि मुख्य गरी खाने पानीकै आवश्यकता हुँदो रहेछ। त्यहाँ चाहिँ समस्या के भइदियो भने खानको लागि पानी पनि नहुने, अहिले पनि कतिपय ठाउँमा खानको लागि पनि पानीको समस्या छ। त्यसले गर्दाखेरि हामीले चाहिँ कृषि क्षेत्रलाई त्यो क्षेत्रको रूपमा चाहिँ अगाडि बढाउन सकेका छैनौं। यद्यपि हामीले प्रत्येक वर्ष चाहिँ वडामा तरकारीको बिउ वितरण गरेका छौं। हामीले पटक पटक त्यस्ता क्षेत्रहरूलाई जहाँ तरकारी उत्पादन हुन्छ, जहाँ पानीको समस्या छैन, जहाँ चाहिँ मलको समस्या छैन, त्यहाँ त्यस्तो ठाउँहरूलाई चाहिँ तपाईँहरूले गर्नुहुन्छ भने हामीले केही न केही राहतको कार्यक्रमहरू दिन्छौँ भनेका छौं। त्यो हामीसँग मुख्य समस्या भएको कारण चाहिँ पानीको कारणले गर्दाखेरि कृषि क्षेत्रलाई चाहिँ हामीले अगाडि बढाउन सकेका छैनौं। तर हामीले प्रत्येक घरधुरीहरूलाई चाहिँ कम्तीमा तपाईँको हात धोएको पानीले भए पनि उत्पादन गरेर भए पनि एक सिजनमा एउटा तरकारी चाहिँ खानुस् भनेर हामीले प्रत्येक वर्ष चाहिँ तरकारीका बिउहरू वितरण गरेका छौं। अहिले पनि हामीले वितरण गरेर सम्पन्न गरेर प्रत्येक घरधुरीलाई 3 नम्बरको।
हजुर, यो चाहिँ कृषिको कुरा भयो। अन्य यो जस्तो शिक्षा, स्वास्थ्य, सरसफाई, तपाईँ एउटा युवा पनि हो, युवा लक्षित कार्यक्रमहरू के कस्ता गर्नुभएको छ, केही छ?
युवा लक्षित हामीले गएको पालि चाहिँ हाम्रो त्यहाँ समस्या के छ भने चाहिँ खेल मैदान पनि छैन। एउटा खेल मैदान थियो, त्यो अलिकति विवादित भयो। त्यहाँ चाहिँ राज्यको चाहिँ एउटा सामुदायिक वन पर्ने भएको हुनाले पहिला खेल मैदान बनाउनका लागि पैसा विनियोजन पनि भएको थियो। त्यहाँ चाहिँ त्यो राज्यले वन कार्यालयले चाहिँ त्यहाँ गर्न नदिइसके पछाडि त्यो चाहिँ यत्तिकै अलपत्र अवस्थामा छ। त्योभन्दा तलपट्टि छापडाँडा भन्ने ठाउँमा चाहिँ त्यहाँ अलिकति जग्गा चाहिँ खोजेर हामीले गएको पालि चाहिँ खेल मैदान बनायौं। त्यहाँको साथीहरूको ठूलो आवाज आयो। त्यसपछि ठाउँ खोज्दै जाँदा छापडाँडामा त्यो भेटियो। भेटिसके पछाडि त्यहाँ हामीले तारबार गरेर अब क्रिकेट खेल्ने, त्यसपछि भलिबल खेल्ने गरेका छौं। त्यहाँ गएको पालि पनि हामीले हाम्रै 3 नम्बर भित्रको चाहिँ भलिबल पनि खेलायौं। गएको म निर्वाचित वडा अध्यक्ष भइसके पछाडि त्यहाँको साथीहरूले चाहिँ खेलकुद कार्यक्रम राख्छौं भन्नुभयो। के कार्यक्रम राख्नुहुन्छ भन्दा क्रिकेट कार्यक्रम राख्छौं भन्नुभयो। उहाँहरूले क्रिकेट कार्यक्रम राख्नुभयो। यही सन्धिखर्कको टुडी खेलमै राखेर वृहत रूपमा चाहिँ खेलकुदका कार्यक्रम पनि अगाडि बढायौं। र हामीले बजेटको अभाव हुँदाहुँदै पनि त्यहाँका साथीहरूलाई चाहिँ अन्यत्र ठाउँमा पनि खेल्न जान्छौं भन्दाखेरि अब वडासँग त्यो पैसा नभए पनि हामीले व्यक्तिगत रूपमा उहाँहरूलाई थप सहयोग पनि गरेका छौं। आगामी दिनमा पनि खेल क्षेत्रलाई हामीले खास गरी त्यहाँ चाहिँ क्रिकेट र भलिबल खेल्ने साथीहरू हुनुहुन्छ, उहाँहरूलाई टेवा पुग्ने गरी हामीले यस्ता कामहरू पनि अगाडि बढाएका छौं।
हजुर, अब शिक्षा स्वास्थ्यको अवस्था के छ वडामा?
स्वास्थ्यमा हाम्रो चाहिँ के छ भन्नुहुन्छ भने अहिले पनि हामीसँग 4 जना कर्मचारी हुनुहुन्छ। त्यहाँ एकजना वरिष्ठ जनस्वास्थ्य अधिकृत हुनुहुन्छ, एकजना एनएम हुनुहुन्छ, एकजना अहेब हुनुहुन्छ, एकजना कार्यालय सहयोगी हुनुहुन्छ। हाम्रो एउटा तल्लोपट्टि छापडाँडामा ब्रान्ड आधारभूत खोप केन्द्र छ। हामीले त्यहाँ चाहिँ महिनाको 19 गते, प्रत्येक महिनाको 19 गते हामीले चाहिँ त्यहाँ खोप केन्द्रमा गएर खोप लगाउने र त्यहाँका बिरामीहरूको स्वास्थ्य जाँच गर्ने र ओडामा पनि हाम्रो क्लिनिक छ, त्यहाँ पनि हामीले प्रत्येक दिन त्यसै गरी नै सेवा दिइरहेका छौं। त्यहाँको जनताहरू सामान्यतया खास गरी सामान्य बिरामी भएर चाहिँ सन्धिखर्क अस्पतालमा आउने अवस्था चाहिँ छैन। पहिलाको भन्दा तुलनात्मक हिसाबले राम्रो भएको छ। फेरि भवन पनि सानो सानो थियो हामीसँग, त्यो अहिले चाहिँ हामी प्रदेश सरकारको फेरि संघीय सरकारको 36 लाख बजेट विनियोजन गराएर त्यो भवनलाई पनि हामीले पूर्ण रूपमा अगाडि बढाउनको लागि टेन्डर भएर काम भइरहेको छ। स्वास्थ्यको अवस्थामा पनि त्यहाँको हरेक कुराहरू प्रत्येक स्वास्थ्य कर्मीहरू समस्या परेको घरमा प्रत्येक दिन आफै पुगेर उहाँहरूले चेक जाँच गर्नुभएको छ। हामीलाई जानकारी भए अनुसार पनि हामीले उहाँहरूलाई चाहिँ प्राथमिकता राखेर हामीले प्रत्येक घरमा गएर वडा तहबाट स्वास्थ्य केन्द्रबाट हुने सेवा चाहिँ प्रवाह गरेका छौं।
हजुर, अब शिक्षा कुरो के छ, विद्यालयको अवस्था के छ?
शिक्षाको के छ भने म आउनुभन्दा अगाडि अब केही अलिअलि खस्केको जस्तो थियो, म आइसके पछाडि पनि त्यो राम्रो भयो मैले भन्न खोजेको चाहिँ होइन। हामी हरेकचोटि प्रयत्न गर्यौं। अब त्यसै हाम्रो त्यो खास गरी 3वटा स्कुल छ। एउटा चाहिँ बरानेटा आधारभूत विद्यालय जहाँ 8 कक्षासम्म पढाइ हुन्छ, एउटा सङ्गम आधारभूत छ, त्यहाँ चाहिँ हाम्रो कक्षा 3 सम्म पढाइ हुन्छ। अर्को चाहिँ बाल शिक्षा छ छापडाँडामा हाम्रो, त्यो दुर्गा आबी भनेर हामीले त्यो भनेका छौं। त्यहाँ चाहिँ के छ भन्नुहुन्छ भने यो अहिलेको झन् यो बीएलई अथवा कक्षा 8 को रिजल्ट त्यति चाहिँ राम्रो देखिएको छैन। यद्यपि हामीले अनि त्यहाँ विद्यालयमा चाहिँ शिक्षकलाई तलब खुवाउन पैसा भएन भन्दै गर्दाखेरि पनि हामीले नगरपालिकामा भनेर केही पैसा विनियोजन पनि गर्यौं, हामीले एउटा तहबाट पनि विनियोजन गर्यौं। अनि पटक पटक उहाँहरूसँग बसाइ बस्दाखेरि यो शिक्षा क्षेत्रलाई कसरी हुन्छ अगाडि बढाउनु पर्यो भनेर हामीले त्यहाँका शिक्षकहरूसँग अभिभावकसँग पटक पटक परामर्श गरेका छौं। अब हामीले फेरि अर्को समस्या के छ भन्नुहुन्छ भने सबैभन्दा कमजोर विद्यार्थी भनेको हाम्रो सरकारी स्कुलमा चाहिँ अभिभावकहरूले भर्ना गर्ने प्रवृत्ति भयो। अहिले पनि बरान्डा आधारभूत विद्यालयबाट राम्रा विद्यार्थीहरू उहाँहरूले चाहिँ बोर्डिङ लगाउने यो एउटा फेसनको रूपमा गइसकेको छ।
भनेको अभिभावकहरूले त्यस्तो गर्नुभयो।
अभिभावकहरूले त्यो गर्नुभएको छ। हामीले पटक पटक भनेका छौँ, हामीले यहाँबाट दिने सेवा दिन्छौँ, तपाईँहरूले पनि जस्तै बोर्डिङमा जति दुःख गरेर जति चाहिँ मेहनत गरेर आफ्नो बच्चालाई चाहिँ लग्नुहुन्छ त्यस्तै तरिकाले तपाईँले आफ्नो बच्चालाई सरकारी स्कुलमा पठाउँदा त्यति नै गरिदिनु भयो भने यो सबैभन्दा राम्रो हुन्छ भनेर हामीले पटक पटक सम्झाउने गरेका छौँ। के छ भने अहिले फेसनको रूपमा गइसक्यो, हटारीमै पढेको विद्यार्थी राम्रो नम्बर ल्यायो भने पनि बोर्डिङमै ल्याउने चलन हामीले देखेका छौँ। यसलाई चाहिँ खास गरी हामीले हाम्रो तवरबाट त गर्छौँ, तर अभिभावकबाट पनि यो खालको भूमिका निर्वाह नहुँदासम्म हामीले मात्रै चाहेर चाहिँ यो शिक्षा क्षेत्रको सुधार हुन सकेको छैन। यद्यपि जतिजना हुनुहुन्छ त्यसलाई चाहिँ हामीले जसरी हुन्छ यो पालि त अझ म आफै त्यसको व्यवस्थापन समितिको अध्यक्ष पनि भएको छु अहिले केही दिन अगाडि बरान्डा आधारभूत विद्यालयको, त्यसलाई चाहिँ कसरी हुन्छ अब म चाहिँ यो वर्ष चाहिँ केही न केही विगतको भन्दा रिजल्ट सकेसम्म हामीले लागेर देखाउने प्रयत्नमा छौँ।
जस्तो केही विद्यालयहरूमा के पनि छ भने 5-7 जना विद्यार्थी, 8-10 जना विद्यार्थी अनि शिक्षकहरूको संख्या धेरै, 8-10 जना अथवा 5-7 जना हुनुहुन्छ, विद्यार्थी भन्दा शिक्षक धेरै पनि भएको ठाउँहरू पनि छन्। अब ती विद्यालयहरूलाई समायोजन गर्ने अथवा दरबन्दी मिलानमा पनि विभिन्न पालिकाहरू, नगरपालिकाहरू पनि लागिराखेका छन्। यसमा तपाईँको धारणा के छ?
अब यसमा के छ भन्नुहुन्छ भने वास्तवमा त्यस्ता विद्यालयहरू पनि छन्, फेरि त्यस्तो विद्यालयहरू पनि छन् जहाँ विद्यार्थी संख्या धेरै छ, जहाँ शिक्षक फेरि अभाव छ। अब त्यहाँ हामीले पर्याप्त मात्रामा शिक्षक दिन नसकेको अवस्था छ, जहाँ विद्यार्थी छैनन् त्यहाँ शिक्षक बढी भएको अवस्था छ। अस्ति पनि हामीले नगरपालिकामा यो विषयमा कार्यपालिका बैठकमा चाहिँ कुरा उठेको छ। हामीले के भनेका छौँ भने जहाँ विद्यार्थी छन् त्यहाँ चाहिँ जहाँबाट चाहिँ विद्यार्थी नभएको ठाउँबाट शिक्षकलाई तानेर त्यहाँ चाहिँ पठाउनुपर्छ भनेका छौँ। सम्भवतः अब यही शैक्षिक सत्रमा यो काम चाहिँ हाम्रो नगरबाट चाहिँ हुन्छ।
हजुर, अब यहाँले खास गरी धेरै योजनाहरू वडा नम्बर 3 मा रहेका छन्। ती योजनाहरू पनि तपाईँ आइसकेपछि विभिन्न विकास निर्माणका कामहरू पनि द्रुत गतिमा भएका छन् र बाँकी कामहरू पनि तपाईँकै पालामा गर्ने भनेर भन्नुभएको छ। अब तिनी खास गरी योजनाहरू अनुगमन कसरी गर्नुभएको छ, अनुगमनको अवस्था के छ, तिनी योजनाहरू कसरी सम्पन्न भइरहेका छन्, राम्रो छ? पहिला पहिला चाहिँ के पनि सुनिन्थ्यो भने कापीमा अथवा चाहिँ मिटिङ सिटिङ बसो भन्ने मिलाएर चाहिँ पास गर्ने यता भुक्तानी दिने पनि थियो। अहिले त्यस्तो छ कि छैन?
अब विगतमा हामीले त्यस्तो त मलाई चाहिँ जानकारी छैन, हजुरले भन्नुभयो त्यो कुन आधारमा होला, अब तथ्य त मलाई थाहा छैन त्यो विषयमा।
होइन, मैले ओडाको कुरा गर्न नसकेर त्यस्तो न्युजहरूमा आउँछ भन्न खोजेको।
समग्रमा अब त्यो होला, तर अब त्यो हुनसक्छ। हाम्रो वडामा त म आइसके पछाडि हामीले पहिलो चाहिँ बजेट विनियोजन गर्नुभन्दा पहिला चाहिँ टोल टोलमा जान्छौँ, हामीले त्यहाँको राय लिन्छौँ। अब कतिपय टोलमा त हामीसँग बजेटभन्दा ठुलो माग हुन्छ। अब एउटा टोलमा गयौँ भने करिब 1 करोड 2 करोडको योजनाहरू माग हुन्छ। अब हामीसँग चाहिँ 18 लाख मात्रै पैसा हुन्छ। यसले गर्दाखेरि हामी सबै ठाउँको चाहिँ हामी वडा सदस्य, हामी म वडा अध्यक्ष, अब त्यसपछि गएर हाम्रो वडाको प्राविधिक सचिवहरू सबै चाहिँ त्यहाँ गइसकेर हामीले त्यो सबै कुराहरू टिपोट गरेर ल्याउँछौँ। अन्तिममा चाहिँ हामी वडा तहको जनप्रतिनिधि बसेर आवश्यकताको आधारमा, पहुँचको आधारमा होइन, आवश्यकताको आधारमा हामीले सक्ने बजेट चाहिँ विनियोजन गर्छौँ। विनियोजन गरिसके पछाडि हामीले त्यो टोलमा गएर समिति बनाउँछौँ। अनि समिति बनाउँदै गर्दा त्यहाँ चाहिँ हामीले गर्नुपर्ने काम के हो, जस्तै उदाहरणको लागि बाटो स्तर उन्नति भनेर एउटा योजनामा हामीले 50,000 राखिदियौँ भने बाटो स्तर उन्नतिमा कतिपय ठाउँमा पर्खाल लाउनु पर्ने हुनसक्छ, कतिपय ठाउँमा नाली बनाउन हुनसक्छ, कतिपय ठाउँमा पाइप राख्नुपर्ने हुनसक्छ। यो सबै काम नभए तापनि हामीले एउटा काम चाहिँ त्यहाँको आवश्यकता अनुसार पहिलो काम के गर्ने, आवश्यकता तिनवटै छ, बजेट थोरै छ भनेपछि त्योभन्दा महत्त्वपूर्ण काम के हुन्छ भनेपछि त्यसैलाई नै आधार बनाएर हामीले इस्टिमेट गर्छौँ। इस्टिमेट गरिसके पछाडि त्यहाँको समिति बन्छ। समिति बनिसकेपछि हामीले नगरपालिका पठाउँछ, नगरपालिकामा योजना सम्झौता हुन्छ अनि त्यहाँको समितिले काम सुरु गर्छ। सुरु गरिसके पछाडि हामी बीचबीचमा त्यहाँ जाने, हेर्ने, रेखदेख गर्ने अनि मुख्य गरी खास गरी चाहिँ प्राविधिकको प्रतिवेदन र प्राविधिकले इस्टिमेट अनुसार काम भएको छ छैन प्राविधिकले हेरिसके पछाडि र अन्तिममा हामीले पनि त्यस क्षेत्रलाई चाहिँ गएर अनुगमन गरेर यो ठिक छ है भन्ने भइसके पछाडि समितिले फरफारको लागि चाहिँ वडा कार्यालयसँग समन्वय गरी नगरपालिकामा भुक्तानी गर्ने प्रावधान छ। अझ हामीले गरेको अनुगमनलाई पनि चित्त बुझेन भने नगरपालिकाले पनि पटक पटक त्यस विषयमा अनुगमन गरेको अवस्था चाहिँ छ।
हजुर, अब यो पछिल्लो समय खास गरी सार्वजनिक जग्गाहरू अतिक्रमण भएका कुराहरू आएका छन्, सुकुम्बासी समस्याका कुराहरू आएका छन्। तपाईँको ओडामा यो सुकुम्बासीहरूको अवस्था के छ? सुकुम्बासीहरू हुनुहुन्छ?
हो, यो एकदमै ठूलो समस्या छ। यो के छ भन्नुहुन्छ भने मेरो वडामा अहिलेसम्म रेकर्डमै भएको हामीले जुन भूमि आयोगले हामीलाई दिएको उसलाई लिस्टमा अनि त्यसपछि गएर त्यो अनुसारको सूचना संकलन गर्दै जाँदा हाम्रो वडामा चाहिँ 7 जना रेकर्डमा भएको 7 जना चाहिँ हाम्रो लिस्टमा हुनुहुन्छ। उहाँहरूको जग्गा परापूर्वकालदेखि हजुरबाको जिजुबाजुको पालादेखि बस्दै आउनुभएको लाल पूर्जा चाहिँ अहिलेसम्म उहाँहरूको नाममा नरहेको त्यो जग्गा चाहिँ सार्वजनिक जग्गा, कतिपय वनको जग्गा छ।
भनेको त्यो जग्गा
अब सार्वजनिक भनेपछि नेपाल सरकारको जग्गा भइहाल्यो, त्यसले गर्दाखेरि त्यो अवस्था चाहिँ छ। कतिपय अव्यवस्थित कुरा जस्तै जग्गा मिचिएको कुरा छ, वो जग्गा मिचिएको कुरा ठिक छ, त्यहाँ कतिपय खोला छेउछाउमा खेत छ अनि खोलोको भाग चाहिँ मिचेर खेत बनाएको अवस्था पनि छ, कतिपय जंगलको भागलाई मिचेर बारी बनाएको अवस्था छ, कतिपय जंगलकै छेउलाई मिचेर घर पनि एक दुई हात मिचेर बनाएको अवस्था चाहिँ छ। त्यो छ। हामीले फेरि यसलाई पटक पटक फेरि हामीले भनेका पनि छौँ, सकेसम्म यो नगर्नुहोस् भनेका छौँ। फेरि वडा तहमा हामीले गर्ने भनेको त केही नै हुँदो रहेछ यो विषयमा त, यो त राज्यले अथवा नगरपालिकाले नै एउटा निर्णय गरेर अगाडि गयो भने चाहिँ अब यो विषयमा हामीले साथ दिने कुरा त रहने नै भयो। तर सुकुम्बासीको हकमा चाहिँ बिचरा त्यो सामान्य परिवारको मान्छेलाई चाहिँ लखटेर उसको जग्गा कोही के छैन, अब त्यसलाई कि त व्यवस्थापन गर्नु पर्यो, होइन भने ती बिचरा चाहिँ बालबालिका सानसाना छन्, हेर्दै टिठ लाग्छ, अब बिचरा दिनभरि काम गरेर साँझ बिहान खाने परिवार छ, त्यस्तो परिवारलाई चाहिँ गएर विस्थापनै गर्नुपर्छ भन्ने चाहिँ मेरो योजना चाहिँ छैन।
हजुर, जस्तो तपाईँले भन्नुभएको छ नि केही जग्गाहरू मिचेका, घरहरू बनाएका, त्यो कुला नालाहरू खोल्साहरू पनि अतिक्रमण भएका छन् भन्नुभएको छ। अब ती व्यक्तिहरूको हकमा वडाले अथवा नगरपालिकाले के गर्ने सोच बनाएको छ?
अब हामीले चाहिँ हाम्रो वडा तहबाट पनि हामीले के भनिरहेका छौँ भने व्यक्तिगत रूपमा त्यो नितान्त चाहिँ हामी कागजी प्रक्रियामा चाहिँ गएर होइन, व्यक्तिगत रूपमा पछि तपाईँलाई समस्या हुन्छ, राज्यको जग्गा चाहिँ नहडप्नुहोस्, फेरि तपाईँसँग जग्गा नभएर बस्नै नहुने भए त बस्नु पनि पर्यो, नागरिकको त्यो अधिकार पनि हो। फेरि तपाईँहरूसँग जति पनि पर्याप्त मात्रा सम्पत्ति छ, यो खोलो मिचेर, यो वन मिचेर, यो सार्वजनिक जग्गा मिचेर दुई चार हात बढाएर तपाईँलाई हुने पनि के होइन, यस्ता कुराहरू ख्याल गर्नुहोस् है भनेर हामीले पटक पटक भनेका पनि छौँ। अब धेरै मान्छेहरूले यसलाई चाहिँ व्यवस्था गर्नुभएको छ। भोलि ठोस रूपमा चाहिँ नगर विषय नगरपालिकामा पनि हामीसँग यो कुराहरू आएको छ, संघीय सरकारले परिपत्र पनि गरिसकेको छ। हामीले त्यसलाई चाहिँ तथ्याङ्क संकलन गर्दैछौँ। सम्भवतः छिटै नगरपालिकामा हामी बसेर यो विषयलाई
अब राज्यले निर्देशन दियो भने के गर्नुहुन्छ?
अब यसो छ, राज्यले त हामीसँग हामीलाई परिपत्र गरिसकेको छ। अब परिपत्र गरिसकेको अवस्थामा चाहिँ अब हामीले स्थानीय तहबाट कसरी गर्ने भन्ने विषयमा चाहिँ नगर कार्यपालिकामा यो विषयमा छलफल हुन्छ। छलफल भइसके पछाडि अब कसरी जाने भन्ने विषयमा त्यति बेलै टुङ्गो लगाइन्छ त्यति बेला। अनि फेरि अर्को कुरा के छ भने सर्वोच्च अदालतले फेरि त्यो विषयलाई उल्टाएको अवस्थालाई पनि अब यो के गर्ने भन्ने विषयमा चाहिँ अन्यलता चाहिँ छाएको छ।
हजुर, अन्यलता छ, पछि चाहिँ राज्यले निर्णय गरेर पठायो भने तपाईँहरू
कार्यान्वयन गर्नुपर्छ। तर सुकुम्बासीको हकमा चाहिँ यो कार्यान्वयन गर्नु चाहिँ हुँदैन। किन भन्दाखेरि कि उनीहरूलाई बस्ने व्यवस्था गरिदिनु पर्यो राज्यले, होइन भने बसिरहेको उसको जिजुबाजेको पालादेखि बसिरहेको अन्यत्र जग्गै छैन भने त त्यस्ता व्यक्तिको हकमा त राज्यले केही न केही त सोच्नु पर्यो नि।
हजुर, अब खास गरी तपाईँहरू नगरपालिकासँग र तपाईँकै वडामा भएका कर्मचारीहरूसँग काममा सहमति, सहकार्य, एकता अथवा समन्वय कस्तो छ? राम्रै छ?
यो एकदमै राम्रो छ। हाम्रो नगरपालिकामा हामी सबै कर्मचारी जनप्रतिनिधिहरूको हाम्रो नगर मासुको जस्तै सम्बन्ध छ। फेरि हामीले चाहेर मात्रै सबै काम हुने पनि होइन, कर्मचारीले चाहेर पनि सबै काम हुने होइन। हामीले के छ भने एक आपसमा मिलेर आफ्नो जिम्मेवारी आफैले वहन गर्ने नीतिका साथ हामीले सबै कर्मचारी सबै जनप्रतिनिधिहरूले मिलेर अहिलेसम्म काम गरेका छौँ। त्यस्तो कहीँ पनि हाम्रो प्रति छैन।
अब यो कामको दौरानमा खास गरी तपाईँको यो 4 वर्षे जुन कार्यकाल अब अगाडि बढिरहेको छ, यो दौरानमा यो काम गर्दै अथवा यो काम नगर्दै भन्ने केही त्यस्तो दबावहरू, अभावहरू, प्रभावहरू केही आउँछ?
स्वाभाविक रूपमा जनप्रतिनिधि भइसकेपछि मलाई मात्र होइन, संघीय सरकारको संसद मन्त्रीहरूलाई पनि त्यो दबाव स्वाभाविक आउँछ। किनकि हामी जनताबाट निर्वाचित जनप्रतिनिधिहरूले जनताले सबै कुराको अपेक्षा गर्नु, माग गर्नु, त्यो त लोकतन्त्रमा राम्रो कुरा हो।
गाली पनि खानुहुन्छ?
मजाले गाली त खानुपर्छ नि, समाजसेवामा त गाली खानुपर्छ, ताली खानुपर्छ, यो त राम्रो कुरा हो त। सबै चाहिँ आलोचनै गर्ने मान्छे भएन, सबैले समर्थन गर्यो भने त फेरि मान्छे त तपाईँको त हरेक कुरामा।
यो 4 वर्षे दौरानमा त्यस्ता खालका केही समस्याहरू भएका छन्?
त्यस्तो समस्या भएन। किन भन्दाखेरि एउटा चाहिँ मोटर बाटोको समस्या थियो। योभन्दा अगाडि पहिला कानुनी लडाईँ लडेर त्यहाँको चाहिँ करिब 20 घर जति हुनुहुन्थ्यो। त्यो 20 घरलाई चाहिँ हामीले पहिला एकचोटि बाटो खोलेको, त्यो चाहिँ विविध कारणवश अब मान्छेको व्यक्तिगत जग्गाबाट गएको, अब मेरो जग्गा हो म दिन्न भन्ने कुरा भइसकेपछि हामीले पटक पटक वडा तहमा बसालेर विभिन्न राजनीतिक दलहरूलाई बोलाएर समाजसेवीहरूलाई बोलाएर छलफल गर्दा पनि उपयुक्त नभइसकेपछि अदालती प्रक्रिया हामीले सुरु गर्यौं। सुरु गरेपछि अदालतले पनि फेरि स्थानीय जनताको उसमा फैसला गर्यो अनि त्यो बाटो पनि हामीले अहिले सञ्चालन गरेका छौँ। यस्ता त अब एकाधा कुराहरू कानुनी जटिलता त आइहाल्छ।
यहाँले 4 वर्षको दौरानमा धेरै कुराहरू गरेको छु र केही कुराहरू बाँकी रहेका छन्, ती कुराहरूलाई पनि यो के अरे क्रमशः पूरा गर्ने भनेर भन्नुभएको छ। अब 1 वर्षको दौरानमा तपाईँको वडा, खास गरी वडा नम्बर 3 लाई जमशेर मियाले कस्तो बनाएर छोड्छ?
यसो छ, अब यो विकासका कुराहरू त ठ्याक्कै यस्तै भन्दा पनि अब यो परापूर्वकालदेखि विकासका योजनाहरू आइरहेका पनि हुन्। अब तत्कालीन बेलामा अब बजेटको अभाव हुँदै गर्दा केही कम काम भयो होला।
देश संघीय संरचनामा गइसकेपछि अलि बढी काम भएको चाहिँ हामीले प्रत्यक्ष देखेका छौँ र हामीले काम पनि गरेका छौँ। यसले गर्दाखेरि के छ भन्नुहुन्छ भने अब हामीले गर्न सक्ने कामहरू हामीले गर्ने नै हो, केही न केही तुलनात्मक हिसाबले भएका पनि छन्। हामीले त्यहाँका सबै नागरिकहरूको आवाज पनि बुझेका छौँ। ती आवाजलाई हामीले सकेसम्म हाम्रो बजेटले भ्याएसम्म काम गरेका छौँ। म वडा अध्यक्ष भएर आइसकेपछि कक्षा 9 मा बन्ने विद्यार्थी भाइ बहिनीहरूले मलाई भेटेर प्रत्यक्ष रूपमा कहिले बाटोमा कहिले घरमा गाउँमा जाँदाखेरि एसी दिन्छौँ दाइ, एसी दिइसके पछाडि हामीलाई कम्प्युटर क्लास सिकाइदिनु न भन्ने कुरा त्यो आवाज आयो। अनि मलाई पनि महसुस भयो, किनकि गएको 2 वर्ष त मैले त्यो कार्यक्रम राखेको थिइनँ, किनकि मलाई त्योप्रति ध्यान पनि थिएन। अनि त्यो भनिसकेपछि मलाई चाहिँ मनमा लाग्यो एउटा योजना चाहिँ हामीसँग त्यो ठ्याक्कै कम्प्युटर सिकाउने भनेर योजना चाहिँ छुट्याएको थिएन। पहिलो चाहिँ उसमा हामीले अधिवेशनमा पछि चाहिँ एउटा योजना संशोधन गरेर यो चाहिँ मलाई चाहिँ के लाग्यो भने एउटा बाटो मात्रै बनाएर त हुँदैन, त्यो 50,000को बाटो बनाउनु भन्दा कम्तीमा यहाँ हाम्रो वडाबाट 20-30 जना जतिजना एसी दिएका विद्यार्थी हुनुहुन्छ उहाँले कम्प्युटर सिक्न खोज्दै हुनुहुन्छ, त्यो एउटा प्राविधिक ज्ञान पनि हो। त्यसले गर्दा भोलि त त्यो कुराले सिकिसके पछाडि केही न केही राम्रो काम पनि हुन सक्छ भन्ने मलाई लागेर त्यो एउटा बाटोको योजना नै मैले चाहिँ त्यसलाई संशोधन गरेर हामीले चाहिँ 2-1 वर्ष अहिले योभन्दा अघिल्लो वर्ष एसी दिएका विद्यार्थीहरूलाई पुरै विद्यार्थीहरूलाई चाहिँ हामीले कम्प्युटर तालिम पनि दिएका थियौँ र अहिले पनि त्यो तालिम दिएका छौँ।
भनेको वडा नम्बर 3 बाट एसी दिएका होइन?
3बाट, हजुर हो 3बाटै दिएका एउटा पनि नागरिक अहिले पनि त्यो कार्यक्रम छ, सिकिरहनु भएको छ।
हजुर, अहिले पनि छ त्यो कार्यक्रम?
मलाई चाहिँ यो चाहिँ राम्रो गरे जस्तो चाहिँ लाग्छ, किनकि मैले त्यो मलाई चाहिँ पहिला थिएन, म निर्वाचित भएर आउँदाखेरि मैले यो दिमागमा राखेको थिएन। तर अब म त सानसाना भाइ बहिनीहरूसँग पनि घुलमिल हुने, बुढाबुढीहरूसँग उहाँहरूकै सुझावलाई चाहिँ त्यति बेला 9मा पढ्ने विद्यार्थीले चाहिँ भन्नुभएको थियो, दाइ यो कार्यक्रम राखिदिनु पर्यो, हामी अब एसी दिने हो भन्नुभयो।
उहाँहरूकै सुझावलाई चाहिँ मध्यनजर गरेर। हजुर,
मलाई चाहिँ ठ्याक्कै गर्यो, गरिसके पछाडि मैले त्यो चाहिँ कार्यक्रम राखिदिएँ। 2 कार्यकाल अहिले 2 वर्ष भइसक्यो त्यो कार्यक्रम कन्टिन्यू, धेरै पैसा पनि राखेका छैनौँ। 50,000मा करिब 30 जना विद्यार्थीले चाहिँ हाम्रो त्यो एसी दिएका विद्यार्थीले कम्प्युटर तालिम लिनुभएको थियो पहिलो पनि, अहिले पनि 27-28 जना चाहिँ अहिले पनि तालिम लिइरहनु भएको छ।
ए राम्रोसँग त्यो कार्यक्रम चलेको छ।
त्यो पनि चलेको छ एकदम।
अनि तपाईँको वडामा खास गरी यो बसाइसराई गरेर आउने र जानेको अवस्था के छ?
यस्तो छ, हाम्रो वडामा चाहिँ आउने भन्दा पनि जाने नै बढी छ। खास गरी हाम्रो मुस्लिम समुदायका दाजुभाइहरू यो व्यापारको सिलसिलामा विभिन्न क्षेत्रमा जाने, त्यो क्षेत्रमा गइसके पछाडि केही अब धन आर्जन स्वाभाविक हुने भयो व्यापार व्यवसायमा लागिसके पछाडि, अनि उक्त पैसाले बुटोल अथवा दाङ, नेपालगञ्ज उहाँहरूलाई उपयुक्त ठाउँ कहाँ लाग्छ अर्घा जिल्ला बाहेक त्यस्तो ठाउँहरूमा जग्गा किन्ने घर बनाउने गर्नुभएको छ। हामीले पटक पटक त्यो कुरालाई रोक्न खोज्दाखेरि पनि अब उहाँहरूले आफ्नो समस्या देखाएपछि फेरि कानुनी कुरा त फेरि व्यक्तिगत रूपमा हामीले पनि रोक्न मिल्दैन। अनि त्यो भएको हुनाले खास गरी मुस्लिम समुदायहरू चाहिँ यहाँबाट बसाइसराई गरेर जाने संख्या चाहिँ असाध्यै धेरै छ।
व्यापारकै लागि
व्यापारकै लागि पहिला व्यापारको सिलसिलामा जाने, त्यसपछि अलिअलि धन पैसा आर्जन भइसकेपछि घर घडेरी जोड्ने, त्यस पछाडि चाहिँ फेरि बसाइसराई लाने चाहिँ त्यो चाहिँ हाम्रो अलिक बढी नै छ।
भनेको उहाँहरूलाई सन्धिखर्क नगरपालिकामा तपाईँहरूले व्यवसाय गर्ने वातावरण मिलाउन सक्नु भएन?
होइन, त्यसो पनि होइन, उहाँहरू सन्धिखर्कमा पनि व्यवसाय गर्नुभएको छ। अब खास गरी अब कस्तो छ भने स्वाभाविक रूपमा अब विदेश जाने मान्छेले नि कुन देश गएर कुन काम गरेर बढी पैसा कमाउँछ भनेर त्यति जान खोज्छ भने उनीहरू रोजेर जाने कुरा हो। त्यसले गर्दाखेरि खास गरी सुदूरपश्चिमतिर गएर व्यापार गर्नेको हाम्रो संख्या बढी छ, किनकि त्यहाँ हामीले थोरै लगानीमा धेरै पैसा कमाउँछौँ भन्ने त्यो मानसिकता उहाँहरूमा पनि छ। त्यो सम्भवतः त्यही नै होला जस्तो लाग्छ मलाई। फेरि
अब एक वर्षपछि हामीले जमशेर मियालाई कुन हैसियतमा देख्छौँ?
अब यसो छ, यो त के छ भन्नुहुन्छ भने अब हामी स्वाभाविक रूपमा सामाजिक क्षेत्रमा काम गर्ने व्यक्ति भएको हिसाबले अब भोलि एउटा पार्टीको राजनीति गर्दै जाँदा अब खास गरी म नेपाली कंग्रेसको पार्टीको महाधिवेशन प्रतिनिधि पनि हो, अहिलेको काङ्ग्रेस पार्टीको उम्मेद्वार भएर वडा अध्यक्ष पनि जितेको हो। अवश्य पनि म काङ्ग्रेस पार्टीमा आबद्ध भएर काम गर्दै जाँदाखेरि काङ्ग्रेस पार्टीलाई कति अगाडि बढाउन सके सकिनँ, अब त्यो अब समय परिस्थितिको कुरा हुन्छ। अब विगतमा केही राम्रो पनि भएको थियो, केही बिग्रिएको पनि छ, फेरि बिग्रिहाल्यो भनेर फेरि अब समाजको सेवा गर्ने मान्छे, एउटा राजनीति गर्ने मान्छे हतोत्साहित भएर यताउता दौडिहाल्नुपर्छ जस्तो लाग्दैन। तर के छ भने पार्टीले उचित जिम्मेवारी दिएर भोलिको स्थानीय तहमा अथवा संघीय तहमा अथवा भोलिको प्रदेश तहमा, अब संघीय तह त अहिले निर्वाचन हुँदैन, प्रदेश तह र स्थानीय तहमा आवश्यकता पार्टीले ठान्यो र स्थानीय जनताको पनि आवश्यकता ठहरियो भने अब पार्टीले दिएको अहिले दलीय व्यवस्थामा पार्टीले पहिला उम्मेद्वार बनाउनु पर्यो, त्यस पछाडि अब स्थानीय जनताको मतले लिएर अब कुन ठाउँमा उपयुक्त हुन्छ त्यति बेलै नै निर्णय हुन्छ। अहिले नै ठ्याक्कै यही नै भन्ने अवस्था चाहिँ छैन,
भनेको जनता र पार्टीले जे भन्छ त्यही गर्नुहुन्छ फेरि।
त्यही नै हो। तर यद्यपि कुनै पदमा रहिन भने पनि हिजो पनि हामी म सानै म लगभग 10-12 वर्षको उमेरदेखि सामाजिक क्षेत्रमा लागेको हो। हजुरले पनि त्यो कुरालाई 3 नम्बरमै गएर अन्यत्र ठाउँमा पनि गएर चाहिँ बुझ्नुभयो भने पनि त्यो कुरा थाहा पाउनुहुन्छ। त्यसले गर्दाखेरि के छ भने हामीले पदभन्दा पनि समाजसेवा नै गर्नु चाहिँ छुट्टै आनन्द हुन्छ। तर स्वाभाविक रूपमा फेरि पदमा जानुपर्ने बाध्यता के छ भन्नुहुन्छ भने पदमा गइसके पछाडि राज्यका केही नियम कानूनहरू त्यसलाई कानूनबद्ध चाहिँ रूपमा कार्यान्वयन गर्ने, राज्यको पैसा सही ढङ्गबाट परिचालित गर्ने त्यो चाहिँ फरक पाटो हुन्छ भने अब समाजसेवा गरिसकेपछि स्वाभाविक रूपमा एउटा अङ्गमा गएर त्यो फलानु ठाउँमा यस्तो परेको छ हजुर, त्यहाँ गएर के बजेट दिनु पर्यो, समस्या छ भनेर माग्नुपर्छ। फरक त्यति नै हो, तर जसरी गर्दा पनि सन्तुष्टि हुन सकिन्छ।
हजुर, अब जनताले चाह्यो भने फेरि पनि दोस्रो कार्यकालको लागि वडा अध्यक्ष वा त्योभन्दा माथि जाने सम्भावना पनि छ।
अब त्यो त्यति बेलै अब हेरौँ, अहिले ठ्याक्कै यही नै चाहिँ भन्ने अवस्था चाहिँ छैन।
हजुर, हामी कार्यक्रम अन्तरसंवाद तथा हेलो नगरपालिकामा जुटिरहेका छौं। हामीसँग स्टुडियोमा आज सन्धिखर्क नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष जमशेर मिया हुनुहुन्छ। हामी कार्यक्रमको अन्त्यतर्फ आइरहेका छौं। कार्यक्रमको अन्त्यमा मैले यहाँलाई सोध्न बिर्सेका र यो कुरा पनि गर्न पाए सन्धिखर्क एफएमबाट अझै राम्रो हुन्थ्यो भन्ने त्यस्तो केही विषयवस्तुहरू रहेको छ?
खास गरी धेरै कुरा आएको छ। आज जुन स्टुडियोमा मलाई निमन्त्रणा दिएर आएर आफ्ना केही कुराहरू राख्ने मौका पनि दिनुभयो, तपाईँलाई सर्वप्रथम म विशेष धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि तपाईँहरूकै संचार क्षेत्र हामीले स्थानीय तहमा समाजसेवा गर्दै गर्दाखेरि अब यसरी नै हामी जोडिएर काम गर्ने पनि मेरो प्रतिबद्धता छ। स्थानीय जनताको केही गुनासो र हामीले यसो गरिदिनु पाए हुन्थ्यो, उसो गरिदिनु पाए हुन्थ्यो भनेर स्थानीय हामी वडा अध्यक्ष अथवा वडा कार्यालय हामीसँग त्यही नजिकै भएको हुनाले प्रत्यक्ष टेलिफोन वा वडा कार्यालयमा सम्पर्क गरेर आफ्नो गुनासा लिएर आउनु भने सबै कुरा त हामीले अब गर्न सक्दैनौँ होला, तर प्राथमिकताको आधारमा केही न केही काम चाहिँ हामीले गर्नेछौँ। र आजसम्म पनि अब स्थानीय तहमा हामीले गर्न खोजेका कामहरू भएका छन्, ठिकै भएका छन्। कतिपय कुराहरू हामीले चाहेर पनि हुँदैन, हामीले चाहना त धेरै राखेका छौँ, तर के छ भने हामी सबैले त्यो कुराहरूलाई मर्म बुझेर अगाडि बढ्यौँ भने समाजको रूपान्तरण चाहिँ बिस्तारै होइन छिटै हुन्छ जस्तो मलाई लाग्छ।
हुन्छ, आफ्नो व्यस्त समयको बावजुद पनि स्टुडियोसम्म आएर खास गरी वडा नम्बर 3 मा भएगरेका कुराहरू, विकास निर्माणका कार्यहरू लगायत आगामी योजनाहरूको बारेमा पनि धेरै कुरा गरिदिनु भयो। त्यसको लागि म यहाँलाई कार्यक्रम अन्तरसंवाद तथा हेलो नगरपालिका र सन्धिखर्क एफएमको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुरलाई पनि एकदम धन्यवाद।
उहाँ हुनुहुन्थ्यो सन्धिखर्क नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष जमशेर मिया। उहाँसँग हामीले खास गरी सन्धिखर्क नगरपालिका वडा नम्बर 3 ले अहिलेसम्म के कस्ता कार्यहरू गरेको छ, विकास निर्माण लगायत समसामयिक के के विषयमा कार्यहरू गरेको छ भनेर उहाँसँग भलाकुसारी गरेका थियौं। कार्यक्रम अन्तरसंवाद तथा हेलो नगरपालिकालाई छुट्याएको निर्धारित समय सकिएको छ। यतिन्जेलसम्म हामीलाई स्वदेश तथा विदेशमा रहेर रेडियोबाट, सामाजिक सञ्जालबाट सुन्ने र हेर्ने सम्पूर्ण साथीहरूलाई पुनः एकपटक धेरै धेरै धन्यवाद दिन चाहन्छु। पुनः एकपटक आफ्नो व्यस्त समयका बावजुद पनि स्टुडियोसम्म आएर हाम्रा दर्शकहरू, श्रोताहरू र उहाँका वडावासीहरूलाई धेरै कुराकानीहरू गरिदिनु भएको छ। त्यसको लागि पनि म आजका हाम्रा अतिथि वडा नम्बर 3 का वडा अध्यक्ष युवा व्यक्तित्व जमशेर मियालाई पनि धेरै धेरै धन्यवाद दिँदै, यतिन्जेलसम्म प्रविधिमा रहेर सहयोग गर्ने प्राविधिक अंकित घिमिरेलाई पनि धेरै धन्यवाद दिँदै कार्यक्रम सञ्चालक म श्याम घिमिरे बिदा हुन्छु। तपाई भने सुन्दै गर्नुहोला सन्धिखर्क एफएम। नमस्कार, शुभ दिन।